आजको यो भिडियोमा हामी के डिस्कस गर्न गइरहेछौँ त? हामी एनाटोमी अफ युटेरस एन्ड सर्भिक्सको बारेमा डिस्कस गर्छौँ यसको सेकेन्ड पार्टमा। यो भिडियोमा हामी डिस्कस गरिरहेछौँ त्यसको डेभलपमेन्ट, हाम्रो यो युटेरसको डेभलपमेन्ट कसरी हुन्छ, कसरी भइरहेछ, इम्ब्रायोलोजिकली हामी इम्ब्रायोलोजीको बारेमा डिस्कस गर्न गइरहेछौँ। त फर्स्टमा हामी के बुझ्नुपर्छ डेभलपमेन्ट अफ the embryology, यो डेभलपमेन्ट यसको बुझ्नलाई। So genital duct in the female at end of the second मन्थमा हाम्रो के हुन्छ कि पारामेजोनेफ्रिक डक्ट, मुलेरियन डक्टबाट हाम्रो यो के हुन्छ, युटेराइन क्यानालको अथवा हाम्रो युटेरसको डेभलपमेन्ट भएको हुन्छ। त के हुन्छ कि फर्स्टमा के बुझौँ कि मेल एन्ड फिमेलमा, बोथ मेल एन्ड फिमेलमा फेटसमा इम्ब्रायोलोजीमा के हुन्छ कि मेजोनेफ्रिक वल्फियन डक्ट हुन्छ एन्ड पारामेजोनेफ्रिक हाम्रो वल्फियन मुलेरियन डक्ट हुन्छ। त हुन्छ चाहिँ के कि यो जुन छ नि यो मेजोनेफ्रिक डक्ट एन्ड हाम्रो पारामेजोनेफ्रिक डक्ट, यिनीहरू इम्ब्रायोलोजिकली सेक्सुअली हाम्रो के हुन्छ, इम्ब्रायोमा हाम्रो छुट्याउन गाह्रो हुन्छ। त पछि के हुन्छ कि फिमेलमा के हुन्छ कि एसपिवाई जिन हुँदैन, मतलब त्यसले त्यो नभएपछि के हुन्छ कि फिमेलमा हाम्रो टेस्टोस्टेरोन बन्न सक्दैन, टेस्टोस्टेरोन हुँदैन एन्ड टेस्टोस्टेरोन एन्ड अर्को भनेको एन्टिमुलेरियन हर्मोन हुँदैन। यो दुइटै हर्मोन नभएपछि हुन्छ चाहिँ के कि यो हाम्रो यो पारामेजोनेफ्रिक डक्ट, मुलेरियन डक्ट चाहिँ बाँचेर बस्छ, ठिक छ, त्यो सर्भाइभ हुन्छ अनि डेभलप गर्छ। तर मेजोनेफ्रिक डक्ट, वोल्फियन डक्ट जुन छ नि त्यो रिग्रेस भएर जान्छ, मतलब त्यो के हुन्छ, डिजेनेरेट, मतलब रिग्रेस भएर जान्छ। एन्ड यो रिग्रेस भएर जान्छ। अर्को भनेको के हुन्छ, पारामेजोनेफ्रिक हाम्रो मुलेरियन डक्ट जुन छ त्यो बच्छ। अब यो बाँचेपछि के हुन्छ, सिक्स्थ विकमा हाम्रो मुलेरियन डक्ट के हुन्छ कि एपियर एज अ इन्भ्याजिनेसन हुन्छ यसको अफ the coelomic epithelium, यसको भित्र छिर्छ। एन्ड यो जुन छ नि हाम्रो मुलेरियन डक्ट, त्यो चाहिँ के हुन्छ कि इच डक्ट मतलब हाम्रो के हुन्छ कि यसको तिनवटा कम्पोनेन्ट हुन्छ, एउटा क्रानियल भर्टिकल पार्ट हुन्छ, अर्को भनेको होरिजेन्टल पार्ट हुन्छ, अनि त्यसपछि हाम्रो कौडल भर्टिकल पार्ट आउँछ। अब यसमा बुझ्नुपर्ने के छ कि दुईवटा मुलेरियन डक्ट हुन्छ, ठिक छ, टु मुलेरियन डक्ट। अब यो के हुन्छ कि दुइटै मिडियली साइड जान थाल्छन्, दुइटै हाम्रो के हुन्छ, मिडियली साइड तलबाट जान थाल्छन्। अनि तलबाट यो तलको जुन पोर्सन छ नि त्यो के हुन्छ, पछि गएर जोइन हुन्छ। एन्ड जोइन भएर पछि हाम्रो डिफ्रेन्सिएसन भएर हाम्रो के हुन्छ, यहाँ बन्छ हाम्रो युटेरस। सो भइरहेछ के चाहिँ के भइरहेछ यसो समरी हामी हेऱ्यौँ त यहाँ क्रेनियल अनफ्युज पार्ट पोर्सन जुन छ नि त्यो रिमेन्स अनसेपरेट हुन्छ। मतलब जुन हाम्रो क्रेनियल पोर्सन छ नि यहाँ हेर्दाखेरि यो हाम्रो क्रेनियल पोर्सन जुन छ नि, क्रेनियल पोर्सन त्यो चाहिँ हाम्रो फ्युज हुँदैन, तर हाम्रो के हुन्छ कि यो कौडल पोर्सन हाम्रो फ्युज हुन्छ। एन्ड यो जुन फ्युज भइरहेछ नि यसरी हाम्रो दुइटा, यो दुइटै जुन फ्युज भइरहेछ नि त्यो चाहिँ हाम्रो के हुन्छ, फ्ल्यापियन ट्युब बनाउँछन्। एन्ड कौडल पोर्सन जुन छ नि, कौडल पोर्सन त्यो चाहिँ मुभ मिडियली, अघि देखेर यसरी मुभ मिडियली भइरहेछ अनि मिडियल टुवार्ड इच अदरको नजिकमा आउँछ, यसरी दुइटै मुभ भएर हाम्रो नजिकमा आउँछ एन्ड दुइटै फ्युज हुन्छन्, फ्युज भएर कौडल मुलेरियन डक्ट बनाउँछन्। के बनाउँछन्? कौडल मुलेरियन डक्ट। दुइटै यसरी आएर हाम्रो दुइटै फ्युज हुन्छ अनि कौडल मुलेरियन डक्ट बनाउँछन्। एन्ड तिनीहरूले फर्मेसन गरेर हाम्रो के हुन्छ, युटेरो भेजाइनल प्राइमोडियम बनाउँछन्। तिनीहरूको फर्मेसन के भन्छ हाम्रो प्राइमोडियम भन्छ के, युटेरो भ्याजिनल प्राइमोडियम। अब युटेरो भ्याजिनल प्राइमोडियम छ नि त्यो चाहिँ पछि के हुन्छ कि त्यसको भित्र क्यानाल मतलब यो बिचमा हाम्रो खाली भएर क्यानाकुलाई के हुन्छ कि त्यो uterus, cervix and upper two third of the हाम्रो भ्याजिना बनाउँछन् तिनीहरूको त्यहाँ बिचको हाम्रो सेलहरू डिजेनेरेट भएर। सो यहाँ के हुन्छ, initially fuse duct contain the middle septum हुन्छ, मिडलाइन सेप्टम हुन्छ। एन्ड त्यो सेप्टम के हुन्छ, रिजर्प्सन हुन्छ, रिजर्प्सन भएर हाम्रो फर्मेसन सिङ्गल युटेराइन क्याभिटी बनाउँछन्। एन्ड त्यो क्याभिटी नर्मल हाम्रो के हुन्छ, नर्मल युटेरस फर्म हुन्छ। सो यो हाम्रो सेप्टम रिजर्प्सन भनेको कहिले 10देखि 12को विकको बिचमा हुन्छ, 10देखि 12 विकमा हुन्छ। एन्ड यो जुन हाम्रो के छ मुलेरियन डक्टको जुन छ नि त्यो चाहिँ हाम्रो 6 विकमा एपियर हुन्छ राम्ररी। सो this is regarding हाम्रो के भयो कि this is regarding development of the uterus and uterus भयो। सो अब हामी अर्को भिडियोमा डिस्कस के गर्छौँ कि यसको एनाटोमीको बारेमा डिस्कस गर्छौँ। सो यो बेसिक हो जुन चाहिँ हाम्रो एनाटोमी पढ्नुभन्दा अगाडि कसरी भइरहेछ डेभलप त्यो चाहिँ बुझ्छौँ हाम्रो। त यसरी बनेको हाम्रो नर्मल डेभलपमेन्ट अफ युटेरस हुन्छ।